ठुलो छोरासँग चाहिँ दिल्ली गएकी छन् र उपचारको लागि।
हजुर, किन? के
म लगभग 48 वर्ष जति इन्डियामा बसेँ। इन्डियामा ठिकै ठिक ठिक त्यो हुन्छ, तर चाहिँ अब यसो हो, अब हामी केही समयको लागि हो, त्यो कुरालाई अलि अगाडि हामीले चाहिँ केही रिजन लिन सकिँदैन।
भर्सक नगरे हुन्थ्यो भन्यो कि
अब उहाँ खुसी नै सबभन्दा ठुलो कुरो हो,
भर्सक नगरे हुन्थ्यो ल्याइहाल्यो भने त मजाले स्वीकार्ने हो बुहारी, होइन?
त्यो स्वीकार्नै पर्छ। यति छिटो ठुलो उपलब्धि पाइएला, देख्न पाइएला भन्ने हामीलाई चाहिँ विश्वास थिएन, तर देशलाई चिनाउनु, देशलाई को साथमा हामी पनि चिनिनु पाउनु हाम्रो चाहिँ ठुलो उपलब्धि मान्छु म।
प्रगति गर्छ भनेर। हजुर बुवा, अब
म एउटा रेलवेको वर्कर भएको नाताले
हजुर
मैले पनि यही सोच्थेँ, कुनै मेरो छोरालाई चाहिँ इन्जिनियर बनाउनु पाएदेखि अथवा कुनै सुपरभाइजर बनाउनु पाएदेखि या डक्टर बनाउन भएदेखि या केही उनलाई चाहिँ सुविधा र उनलाई चाहिँ सबैले चिन्थे होला भन्ने मलाई चाहिँ मेरो विचार हुन्थ्यो भने सन्तुष्टि छौँ। अरू अब खेल भन्नेको चाहिँ हारजित हो, हारजितमा चाहिँ अब एउटै खेलाडीको मार्फत जित्ने भन्ने कुरो हुँदैन। हामी चाहिँ अब सबै खेलाडीहरूको तुलना गर्दाखेरिमा चाहिँ हाम्रो एउटा टेस्ट मान्यता नपाएको राष्ट्रबाट खेल्ने पहिलो चाहिँ नेपालको खेलाडी भएको हुनाले सन्दिपको खेल अब विश्वले नै मन पराएको छ र उनलाई चाहिँ हामीले चाहिँ मन नपराउने कुरै आएन। मैले भन्थेँ सेन वर्नको जस्तो बोलिङ र सचिन तेन्दुलकरको जस्तो ब्याटिङ भएको खेलाडी भएदेखि हाम्रो राम्रो चाहिँ भविष्य हुन्छ कुनै पनि खेलाडीको भन्ने। ठुलो चाहिँ स्टेडियम बन्ने भएको हुनाले हामी एकदम खुसी छौँ र हामीलाई पनि गौरव लाग्छ कि हाम्रो देशमा पनि यस्तो चाहिँ क्रिकेटको स्टेडियमहरू बन्छन् होला र भन्ने हामीले चाहिँ सोचेको थिएन।
सोचेकै थिएन होला।
र
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज भने हामी सन्दिप लामिछानेको घरमा आएका छौँ। नेपाली क्रिकेटका सान सन्दिप लामिछाने जो आइपिएलमा व्यस्त हुनुहुन्छ यति बेला इन्डियन प्रिमियर लिगमा, र हामीसँग कुराकानी गर्नका लागि भने हामी उहाँको घरैमा छौँ। उहाँको बुवा हुनुहुन्छ, आउनु सरस्वती ढिला नगरिकन उहाँलाई स्वागत गर्नेछौँ। बुवा नमस्कार।
नमस्कार, धन्यवाद।
बुवाको नाम के पर्यो?
चन्द्रनारायण लामिछाने।
हजुरको सन्तान चाहिँ कतिजना हुनुहुन्छ बुवा?
मेरो 3 छोरी 2 छोरा।
अनि कहाँ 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 हुनुहुन्छ छोराछोरीहरू?
त्यो छोरीहरूको विवाह भइसकेको छ, ठुला छोराको पनि भइसकेको छ र ठुला छोरा चाहिँ इन्डियामा रेलवेमै जागिर गर्दछन्।
हजुर हजुर
मैले पनि रेलवेमै जागिर गर्थेँ र सेवानिवृत्त भएर चाहिँ म अहिले पुनः नेपाल फर्किएको लगभग 1.5-2 वर्ष जति भयो।
हजुर
र सन्दिप 2013मा चाहिँ नेपाल फर्केका हुन् आफ्नो सानै उमेरमा। जन्म उनको
अगस्त 2 मा।
2000मा भएको, अगस्त 2000मा। पढाइको क्रममा मैले सानै उमेरमा इन्डियातिर लिएर गएको थिएँ र केही समय उनी उहाँ बसेर पढाइको साथसाथ खेलमा पनि उनले रुचि राख्ने भएको हुनाले उनी नेपालमा गएर पढाइ र पढाइको साथमा खेल खेल्ने भन्ने विचार बोकेर उनी नेपाल फर्केको हुन् 2013मा। र अहिले अब 14देखि लिएर उनी नेपालको खेलाडीको रूपमा देखिन लागेका हुन्। 2016को अन्डर 19को विश्वकपमा बङ्गलादेशमा भएको खेलमा सन्दिप लेग स्पिनरको हिसाबले सेकेन्ड बलर भएका थिए।
हजुर
साथसाथै अब त्यहाँदेखिबाट चाहिँ उनको राम्रो प्रदर्शन हामीले देखिरहेका छौँ, त्यसमा एकदम खुसी लाग्छ।
हुन्छ बुवा, अनि घरमा को को हुनुहुन्छ अहिले?
अहिले म एक्लै हो।
किन बुवा, आमा कता जानुभयो?
आमा ठुलो छोरासँग चाहिँ दिल्ली गएकी छन् र उपचारको लागि बिमार भएर
हजुर, किन? के भयो आमालाई? हजुर, सामान्य बिमार हो कि?
अपरेसन भएको छ। अहिले 20-22 दिन जति भयो, अहिले ठिक छ, सुधार छ, राम्रै छ।
हजुर, घरमा चाहिँ को को बस्नुहुन्छ जम्मा परिवार सङ्ख्या चाहिँ?
परिवार सङ्ख्या त अब म्याडम र म मात्रै हो यहाँ बस्ने। छोरा बुहारी अरे नातिनी चाहिँ मेरो ठुलो छोराका उतैतिर
इन्डियामै हो।
इन्डियामै हो।
बुवा कति वर्ष बस्नुभयो जम्मा इन्डिया चाहिँ?
म लगभग 48 वर्ष जति इन्डियामा बसेँ।
म धेरै लामो समय बस्नुभएछ।
हजुर,
सन्दिपजी चाहिँ कति वर्ष बस्नुभयो इन्डिया?
यस्तै 6-7 वर्ष जति बसेँ।
सन्दिपजीको जन्म कहाँ भएको?
स्याङ्जा जिल्ला अरुचोर तालपोखरीमा,
ए भनेको मामा घरमा जन्मिनु भयो कि घरमै?
आफ्नै घरमा, निजी आफ्नो पुस्तैनी घरमा।
ए हजुरको पुस्त्याउनी घर चाहिँ स्याङ्जामा छ?
स्याङ्जा अहिले वर्तमान अर्जुन चौपारी गाउँपालिका भन्छ।
हजुर
त्यसको चाहिँ वडा नम्बर सायद 2 पर्छ होला, आरुचोर तालपोखरी भन्छन् र वहीँ चाहिँ जन्मेका हुन्।
हजुर हजुर।
र अहिले अब हामी यहाँ आएको लगभग दुई वर्ष जति भयो। उहाँबाट चाहिँ चितवन को बासिन्दा भएको।
2 वर्ष मात्रै भयो सन्दिपजी पनि चितवन बस्नुभएको है। त्यसो भए
उनी त 2013बाट नेपालमा बसेका छन्। क्रिकेट खेल्न सिक्नको लागि पनि उनी रजार स्थित दिदी भिनाजुकोमा बसेर
सिक्दै हुनुहुन्थ्यो, खेल्दै हुन्थ्यो।
सिक्दै थिए।
कति पढ्नुभयो त चितवनमा चाहिँ उहाँले? अहिले कतिमा हुनुहुन्छ उहाँ?
अहिले त अब बिएससी एडमिसन लिएको छन्,
बिएससीमा एडमिसन लिनुभयो है भर्खर बिएडको चाहिँ।
बिएड। हजुर।
बुवाले कहिले सोच्नु भएको थियो छोरा चाहिँ देशकै एकदम हुनहार खेलाडी बन्छ भनेर?
अब यो कुराहरूलाई चाहिँ अब कसैले जानेर आउने कुरो भएन। कला भनेको चाहिँ नि कसै कसैमा पाइँदो रहेछ।
हजुर
साथसाथै अब उनको लगाव चाहिँ खेल भन्ने कुरो बोकेर उनी नेपाल प्रवेश भएका हुन् र नेपालमा आउँदाखेरि खेलेरै चाहिँ नि मैले देश र हाम्रो नाम चाहिँ देशप्रति गौरव हुने चाहिँ काम गरेर देखाउँछु खेलको माध्यमबाट भन्ने विचार बोकेर आएको हुनाले हामीले उनलाई सपोर्ट गरेर यहाँसम्म मतलब नेपाल पठाइयो सानै उमेरमा।
हजुर,
तापनि हामीले चाहिँ यति छिटो ठुलो उपलब्धि पाइएला, देख्न पाइएला भन्ने हामीलाई चाहिँ विश्वास थिएन।
प्रगति गर्छ भनेर।
तर मैले चाहिँ उनको बचपनदेखिबाट खेल्दै रुचि बोकेर खेल्दै आएको देख्दाखेरिमा मैले यो अनुमान गरेको थिएँ कि एक दिन पक्कै पनि देशलाई चाहिँ नि राम्रो खेलाडी हुन जान्छन् भन्ने मैले विश्वास राखेको थिएँ।
सन्दिपजी सानोमा क्रिकेट मात्रै खेल्नुहुन्थ्यो कि अरू खेलमा पनि रुचि राख्नुहुन्थ्यो?
खेल्न त अब उनको अब प्रायः जसो क्रिकेटै थियो।
हजुर
हजुर।
हुन्छ। सन्दिपजी चाहिँ घरमा कतिको आउजाउ गर्नुहुन्छ अब?
उनलाई अहिले अब पछिल्लो आइपिएलदेखि अब 9 राष्ट्रहरूमा चाहिँ उनी आबद्ध भइसके। अहिले अब उनको चाहिँ आउने जाने क्रममा एक वर्षको भित्र लगभगै चाहिँ 15 दिन जति बिचबिचको ग्यापमा उनले चाहिँ समय पाएको होला, नत्र भनेदेखि उनी आए, काठमाडौँ बसे, काठमाडौँबाट आफ्नो सेड्युल मिलाएर 1-2 दिनको लागि यहाँ घरमा आएर हामीसँग भेटघाट गरेर जान्छन्।
जस एकदम कम्ती हुन्छ है,
कम्ती हुन्छ एकदम, उनी बिजी छन्। उनको बिजीले गर्दाखेरि हामीलाई चाहिँ नि खुसी पनि छौँ।
तर अलिकति अभाव पनि खड्केको छ।
आवाजातमा चाहिँ अब बेला मौकामा देख्न नपाउँदाखेरि कान्छा छोरा ठिक छ, राम्रो छ, प्रगति नै हाम्रो खुसी हो।
हजुर
देशलाई चिनाउनु, देशलाई को साथमा हामी पनि चिनिनु पाउनु हाम्रो चाहिँ नि ठुलो उपलब्धि मान्छु म।
बुवा अब अलि आज भोलि त अलिकति सुधार भयो है, केही वर्ष अगाडिको कुरा गरौँ, नेपालमा त कुनै खेलाडीले खेलेर अलिकति आफ्नो उन्नति प्रगति गर्न अलिक कठिनै थियो। बुवालाई चाहिँ त्यति बेला छोरा चाहिँ क्रिकेट खेलाडी बनेकोमा खुसी नै हुनुहुन्थ्यो त? अब त्यति धेरै धन सम्पत्ति कमाइन्छ भन्ने थिएन नि त त्यति बेला त।
मैले त्यो अहिले पनि छैन नेपालमा। प्रायः चाहिँ खेलाडीहरू चाहिँ अब विदेश खेल्न भनेर आफू चाहिँ खेलाडी बन्छु भनेर केही दिन, केही साल, केही खेलहरू खेलेर पनि विस्थापित भएर चाहिँ देश विदेशमा चाहिँ देशबाट चाहिँ विदेशमा विस्थापित भएका पनि हामीले देखेकै छौँ र मौका पनि मिल्दैन।
हो
त्यो हाम्रो चाहिँ एउटा सन्दिपको लक्ष्य भनेको मेहनत धेरै कठोर गर्ने लक्ष्य छ र उनीले सङ्घर्षबाटै चाहिँ नि यहाँसम्म पुगेका हुन्। त्यो हामीले अनुभव गरेका कुराहरू।
हजुर, अनि उहाँ खेलिरहँदाखेरि आम्दानी चाहिँ कतिको हुँदो रहेछ त? जस्तै अब सन्दिप क्रिकेट नखेलेर एउटा कुनै इन्जिनियर बनेको भए, केही बनेको भए अलिकति धेरै कमाउँथ्यो भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन?
त्यो मेरो उद्देश्य पनि अब म चाहिँ भनौँ प्रवासमा बसेर म एउटा रेलवेको वर्कर भएको नाताले
हजुर
मैले पनि यही सोच्थेँ, कुनै मेरो छोरालाई चाहिँ इन्जिनियर बनाउन पाएदेखि अथवा कुनै सुपरभाइजर बनाउनु पाएदेखि या डक्टर बनाउन भएदेखि केही उनलाई चाहिँ सुविधा र उनलाई सबैले चिन्थे होला भन्ने मलाई चाहिँ मेरो विचार हुन्थ्यो भनेदेखि उनको र मेरो चाहिँ तालमेलमा अलिकता फरक परेको हुनाले उनको चोइस खेलबाट चाहिँ केही न केही मैले चाहिँ गरेर देखाउँछु भन्ने सानैबाट चाहिँ उनको एउटा अठोट निर्णय थियो र उनलाई त्यो सफलता पनि मिल्यो।
हजुर
हामी त्यो इन्जिनियर हुनुभन्दा अहिले चाहिँ विश्वले चिनेको छ, इन्जिनियर सीमित स्थानबाट चिनिन्थे।
हजुर।
त्यही हो कुरा।
अब घर त आउनुहुन्न सन्दिपजी, फोन चाहिँ कतिको हुने गरेको छ?
रेगुलर भइरहेको छ, हाम्रो फोन हुन्छ, कन्ट्याक्टमा हामी बारम्बार भइरहेको छौँ। उनी फोनबाट कुरो नहुने हो भनेदेखि उनलाई पनि नराम्रो लाग्छ र उनलाई पनि
अनि अब छरछिमेकमा अहिले है सन्दिप लामिछाने भनेपछि अब विश्वले चिनेको छ, छरछिमेकमा चाहिँ कस्तो छ त तपाईँलाई?
राम्रो छ। सबैले चाहिँ अब उनको खेल भइरहेको बेलामा हाम्रो सबैले चाहिँ फोन प्रस्तुत गर्ने क्रममा ल हाम्रो चाहिँ भाइले, हाम्रो के अरे छोराले हामीले म्याच हेर्दाखेरि एकदम खुसी लाग्यो, राम्रो प्रस्तुति गरेका छन् भन्ने फोनबाट हुन्छ अथवा आएर चाहिँ बधाई दिनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
घरमा त उहाँ सन्दिपजी आएपछि एक किसिमको मेला जस्तै नै हुन्छ होला है।
हुन्छ, तर चाहिँ अब उनलाई धेरै चाहिँ इन्जोय गर्ने समय मिल्दैन, त्यो भएर चाहिँ अलिकता व्यस्त भएको कारणले त्यति यहाँको हाम्रो फ्यानहरूलाई चाहिँ समय दिन उनलाई पनि धौधौ भइरहेछ।
बुवाले चाहिँ सन्दिपजी आफ्नो छोराको म्याच चाहिँ कतिको हेर्ने गर्नुहुन्छ?
म रेगुलर सबै म्याच हेर्छु, म आइपिएलहरू नछुटाइ म हेरिरहेको छु, राम्रो।
नछुटाइ। कस्तो लाग्यो त हिजो अस्ति मात्रै दुईटा खेल खेल्नुभयो उहाँले, कतिको सन्तुष्टि हुनुहुन्छ?
हजुर, सन्तुष्टि छौँ। अरू अब खेल भनेको चाहिँ हारजित हो, हारजितमा चाहिँ अब एउटै खेलाडीको मार्फत जित्ने भन्ने कुरो हुँदैन। हामी चाहिँ अब सबै खेलाडीहरूको तुलना गर्दाखेरिमा चाहिँ हाम्रो एउटा टेस्ट मान्यता नपाएको राष्ट्रबाट खेल्ने पहिलो चाहिँ नेपालको खेलाडी भएको हुनाले सन्दिपको खेल अब विश्वले नै मन पराएको छ र उनलाई चाहिँ हामीले चाहिँ मन नपराउने कुरै आएन।
बुवालाई त त्यसो भए अब पहिला त के कति थाहा थियो क्रिकेटबारे, अहिले त धेरै थाहा होला।
ने म उहाँ बस्दाखेरि छोराहरूसँग बस्दाखेरि टेलिभिजनमा सबै खेल खेलाडी खेलहरू चाहिँ हामीले प्रत्यक्ष हेरिराखेको थियौँ। हाम्रो आपसी तालमेलमा पनि कुरो भइराखेको हुन्थ्यो।
हजुर
छोराको र मेरो चाहिँ खेलाडीमा कुन चोइस राम्रो, कुन खेलाडीको तपाईँलाई मनपर्छ भन्ने कुराहरू उनको मेरो चाहिँ बिचमा रहन्थ्यो। त्यही आधारमा चाहिँ उनलाई बाबाको चाहिँ मनपर्दो खेलाडी जस्तो म बनेँ भनेदेखि सायद बाबाको लाई मैले खुसी राख्न सक्छु भनेर उनले लेग स्पिनरको बोलिङ गर्न सिकेर त्यो खुसी चाहिँ नि उसले बोके। मैले भन्थेँ सेन वर्नको जस्तो बोलिङ र सचिन तेन्दुलकरको जस्तो ब्याटिङ भएको खेलाडी भएदेखि हाम्रो राम्रो चाहिँ नि भविष्य हुन्छ कुनै पनि खेलाडीको भन्ने मैले चाहिँ विचार राख्थेँ भनेदेखि आज उनले चाहिँ नि उनलाई नाम पनि अब भनौँ नेपाली सेन वर्न भनेर भन्छ, विश्वले नै नेपाली सेन वर्न भन्छ भनेदेखि हामीलाई त्यसमा एकदम खुसी छ।
हजुर। भनेपछि बुवाको बेस्ट खेलाडी भनेको सेन वर्न र यता सचिन तेन्दुलकर।
सचिन तेन्दुलकर।
तपाईँले कति भयो यो क्रिकेटप्रति लगाव राख्नुभएको कि तपाईँले नै क्रिकेट हेरेको हेरै गरेर चाहिँ सन्दिपजी?
त्यो म चाहिँ अब इन्डियामा बस्ने, आफ्नो चाहिँ नि बिजी टाइममा आफ्नो ड्युटी टाइममा ड्युटी गरिन्थ्यो भनेदेखि प्रायः जसो घर माहौलमा अब छोराको साथमा ठुला छोरा पनि फ्यानै छन् खेलाडी खेल क्रिकेटको र खेल्न पनि उनी पनि खेल्छन्, तर उसलाई अवसर मिलेन। उनी कान्छो भएको, सन्दिप कान्छो भएको हुनाले उनलाई चाहिँ नि सबैले सपोर्ट गर्ने क्रममा उनीलाई चाहिँ सबै सफलता हातमा पर्यो र आफ्नो भूमिकाले ऊ सक्षम भए राम्रो छ।
हजुर हजुर।
हामीलाई धेरै खुसी लागेको छ। देशमा चाहिँ यस्ता सन्दीपहरू अरूहरू जन्मिउन् र देशको नाम चाहिँ सबैले रोसन गरून्, उनको बाबुआमालाई चाहिँ गर्व होस्।
पक्कै पनि।
यस्ता सन्दीपहरू अरू अरू पनि जन्मुन्। हामीले चाहिँ यही नै चाहिँ सबलाई चाहिँ सन्देश भनौँ अथवा आग्रह भनौँ,
हजुर।
यही नै भनिन्छ।
अनि बुवा ठुलो छोराको उमेर चाहिँ कति हो अहिले?
अहिले 27 वर्ष,
कति वर्षमा बिहे गरिदिनु भयो छोराको?
25 वर्षमा।
25 वर्ष भनेपछि सन्दीपजीको बिहे खानको लागि त अझै 2-4 वर्ष टन्नै कुर्नु पर्दो रहेछ।
त्यो त छँदैछ, ठिकै छ। अब उनको चोइस कहिले हुन्छ, अब उनको पहिले चाहिँ उनको चाहिँ अब क्यारियर हेर्ने कुरो भयो।
हजुर
क्यारियरसित उनको लाइफ अझ चाहिँ अब धेरै नै छ, बल्ल 19 वर्षको चल्दैछन्।
हजुर।
त्यस आधारमा हामीले चाहिँ उनलाई प्रेसर गर्ने कुरो आउँदैन। अब 5-7 साल, 4-5 वर्ष हामीले अझ उनको लागि इन्तजार गर्नु पर्ने हुन्छ।
जस्तै अब करियर त एकातिर छ बुवा है, मम्मी पनि बिरामी हुनुहुँदो रहेछ, बुवा र मम्मी मात्रै बस्नु हुँदो रहेछ। कोही कोही बेला चाहिँ आवश्यकता खड्किन्छ कि खड्किँदैन बुहारीको?
बुवा त्यस्तो हुँदाखेरि आइरहेको छन्। ठुलो छोराले मतलब ऊ धेरै चाहिँ बुझ्ने खाले छन्। जरुरत पर्दाखेरि चाहिँ सपरिवार आएर बुहारीलाई यहाँ छोडेर जान्छन्। हाम्रो चाहिँ हेल्प पुरा उसले केयर गरिराखेका छन्। जे जति गर्नुपर्ने छोराले ऊ निरन्तर उसले देखिराखेका छन्।
हजुर।
प्रायः जसो अब सन्दीप पनि गर्छन्।
म समय मिल्दा त गर्ने नै हो, तर अब योभन्दा देश ठुलो भएको कारणले होइन
गर्छन्। अब खेलाडी र अब उनी बिजी सेड्युल भएको कारणले गर्दाखेरि अलिकता उनलाई चाहिँ हामीले प्रेसर गर्न सकिँदैन, मिल्दैन।
गर्नु पनि भएन होइन बुवा।
हजुर,
अनि सन्दीपजीको विषयमा त्यसो भए सन्दीपजीको बिहावारीको कुरो चाहिँ अहिलेसम्म चलेको छैन भनौँ।
चलेको छैन।
तपाईँले पाउँदाखेरि चाहिँ कस्तो खेलाडी चाहिँ, खेलाडी नै नभनौँ, कस्तो बुहारी चाहिँ सन्दीपको लागि योग्य हुन्थ्यो? कुनै खेल खेल्ने नै खेलाडी नै हो कि?
त्यो उनको अब हामीले आफ्नो परम्परालाई हेरेर अब हाम्रो चोइस र उनको चोइस मिल्यो भनेदेखि अब परम्परा हिसाबले हुन्छ। अब उनको चोइस नै हामी उनीमाथि निर्भर गर्छौँ।
जस्तै अहिले त फेसबुकतिर के छ भने यो लामिछाने लामिछाने भइरहँदाखेरि है फेसबुकमा धेरै स्ट्याटसहरू आउँछ केटीहरूको, भनौँ म बिहे गरेँ भने त लामिछानेकै छोरासँग बिहे गर्छु। अब एकजना हुनुहुन्छ रवि लामिछाने, देश हल्लाइरहनु भएको छ, स्वयंसेवा गरिराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ। एकजना सन्दिप लामिछाने जो क्रिकेटको तर्फबाट देशलाई रोसन गरिरहनु भएको छ। त्यस्तो देखिन्छ नि, म बिहे गरेँ भने त लामिछानेकै छोरासँग बिहे गर्छु, कस्तो लाग्छ बुवालाई त्यस्तो सुन्दा?
त्यो चाहिँ अब फलो गर्ने धेरै हुन्छन्, अब चोइस गर्ने चाहिँ सन्दीपको हुन्छ। त्यसमा चाहिँ उहाँहरूको चाहिँ कुरो आपसमा जति भने पनि कुरा चाहिँ नि एउटै कुरो निर्भर गर्छ।
हजुर।
अब फलो गर्नेले गरिराख्नुहुन्छ, माया छ गर्नुहुन्छ। सबैले चाहिँ राम्रो मान्छेसँग चाहिँ मेरो सम्बन्ध जोडेदेखि ठिक हुँदो भन्ने कुरो चाहिँ उनलाई पनि हुन्छ भनेदेखि त्यसमा मैले चाहिँ अब उनको र सन्दीपको र उनको चाहिँ आपसी चाहिँ एउटा क्रिकेट प्रेमीको हिसाबले फलो गर्नुहुन्छ, राम्रो हो।
अनि जस्तै बुवालाई अहिले यो अन्तर्जातीय विवाह पनि भन्छ नि अहिले, कतिले त होइन है नगर भन्ने पनि हुन्छ, बुवालाई चाहिँ कस्तो लाग्छ अन्तर्जातीय विवाह?
अन्तर्जातीयमा ठिकै ठिक त्यो हुन्छ, तर चाहिँ अब यसो हो, अब हामी केही समयको लागि हो, त्यो कुरालाई अलि अगाडि हामीले चाहिँ केही रिजन लिन सकिँदैन।
भर्सक नगरे हुन्थ्यो भन्यो कि
अब उहाँ खुसी नै सबभन्दा ठुलो कुरो हो,
भर्सक नगरे हुन्थ्यो ल्याइहाल्यो भने त मजाले स्वीकार्ने हो बुहारी होइन?
त्यो स्वीकार्नै पर्छ।
हुन्छ बुवा, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, के भन्न चाहनुहुन्छ जति पनि दर्शक श्रोताले तपाईँलाई हेर्दै सुन्दै हुनुहुन्छ?
उहाँहरूलाई चाहिँ यही नै छ कि अब सन्दीपको खेलबाट चाहिँ तपाईँहरू धेरै धेरै खुसी हुनुहुन्छ, यसरी उसलाई चाहिँ सपोर्ट गर्दै जानुहोला र माया गर्दै जानुहोला कि सन्दीप जस्तो चाहिँ यस्ता खेलाडी अरू पनि देशमा जन्मिउन् र सबै आआफ्नो ठाउँबाट चाहिँ खेलको माध्यमबाट कुनै पनि फुटबल, क्रिकेट, भलिबल, कबड्डी, पहलवानी, कुस्ती आदि इत्यादिबाट आफ्नो बाबुआमालाई चाहिँ खुसी पार्न सक्ने क्षमता भएका छोराहरू अरू जन्मिउन् र हामीले चाहिँ सबैलाई चाहिँ यही नै आग्रह गर्छौँ कि यस्ता छोराहरूको चाहिँ सबैले सपोर्ट गरिदिनु होला। त्यति।
हुन्छ, बुवाको चाहिँ नि इन्डियाको फेभरेट टिम कुन हो, बेस्ट टिम?
मेरो चाहिँ अहिले त अब छोरा खेल्दैछन् होइन, दिल्ली डेभिल्स नि थियो, अहिले अब दिल्ली क्यापिटल भयो है।
हजुर।
मेरो चाहिँ पहिलेको चाहिँ बम्बई इन्डियन्स थियो।
एकछिन त्यो कुरा गरौँ, जस्तै बम्बई इन्डियन हुँदा हुँदै तपाईँको छोरा दिल्ली डेयरडेभिल्सबाट खेलिरहँदाखेरि बम्बई इन्डियनले जित्यो भने चाहिँ तपाईँलाई कस्तो महसुस होला?
ने फिल हुँदैन, खेल हो एक दिन
होइन, जस्तै मेरै छोराले जितेको भए हुने थियो भन्ने हो कि?
त्यो फिल गर्न हुँदैन, खेल हार जितको हो।
हजुर,
जसको पर्फर्मेन्स राम्रो हुन्छ त्यसैबाट चाहिँ खेल जित्ने कुरो हुन्छ। हारे खेल र खेलको माध्यमबाट अब हेर्दाखेरिमा जसले राम्रो गर्न सक्यो त्यसैले खेल जित्ने हो, त्यसमा कोही हामीले दुःख मान्ने कुरो हुँदैन। तर चाहिँ अब फाइनलमा अहिले बिग ब्यासको अस्ट्रेलियामा फाइनल खेल हार्यो, अब हार्यो भन्दैमा हामीले चाहिँ निराश हुने कुरो आउँदैन। खेल हो, खेलमा हारजित हुन्छ।
पक्कै पनि।
अब आफ्नो टिमको सबैले रुजु गरे हुन्छ। अहिले अब 4-5 वर्षदेखि म फेरि अब यो आइपिएलको माध्यमबाट अब 2 वर्षदेखि यता जोडियो भनेदेखि पहिले चाहिँ बम्बई इन्डियन्सलाई मैले चुज गर्थेँ, किन त्यसमा सचिन तेन्दुलकर हुनुहुन्थ्यो, आफ्नो खेलाडीको मार्फतले गरिन्थ्यो भनेदेखि अब हिजोको बम्बईले टिमले जित्यो सिएसकेलाई हराएर भनेदेखि खेलको सिएसके कमजोर टिम होइन, लगातार 3 म्याच जितिराखेको टिम थियो, तापनि हिजोको राति भएको खेलमा बम्बई इन्डियन्सले सिएसकेलाई हरायो।
हजुर हजुर।
खेल हो, हार जित पक्कै हुन्छ, दुःख मान्नु पर्दैन। खेलको भावनाले खेलाडीले खेलको भावना लिएर खेल्नुपर्छ।
बुवा, अन्तिम प्रश्न सोध्न चाहे, जस्तै अब खेलाडीहरूको प्रोत्साहनको लागि नेपालले चाहिँ के गरिदिए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ?
त्यो त सरकारको निर्णय हो। अब हामीले चाहिँ अब भन्नुपर्दाखेरि साँच्चै नै भन्नु अहिले 3-4 वर्ष 3 वर्ष जति लगभग अब नेपालको कुनै चाहिँ क्रिकेट एसोसिएसन छँदै छैन, भङ्ग भएको छ। अब क्यान भङ्ग हुनको कारण जति पनि खेलाडीहरूले पाउनुपर्ने सहयोग हो त्यो पनि उपलब्ध भएको छैन।
सेवा सुविधा।
त्यो नेपाल सरकारले अब के कति कारणले त्यस्तो भइरहेछ त्यो सरकारको निर्णय हो। हामीले त्यसमा चाहिँ नि अब भन्न मिल्दैन। जहाँसम्म हुनसक्छ राम्रो स्टेडियमहरू होस्, सहुलियत होस्, खेलाडीलाई चाहिँ अगाडि बढ्ने मौका मिलोस्, सरकारले त्यो प्रदान गरिदिनु भयो भनेदेखि हामीलाई चाहिँ नि खेलाडीलाई खेल्न र आफ्नो देशको र खेलाडीको चाहिँ नि मनोबल उच्च हुन्छ, त्यही नै हामीले चाहिँ भन्ने।
हुन्छ, अब अर्को प्रश्न सोध्न चाहे, प्रश्नमाथि प्रश्न थपिँदैछ। क्रिकेट स्टेडियम भनिरहनु भएको छ है, नजिकै धुर्मु सुन्तले फाउन्डेसनले क्रिकेट स्टेडियम पनि बनाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
अब एकदम खुसी छौँ हामी, किन भनेदेखि अहिले अब हामी चितवन निवासी भएको कारणले र चितवनमा अब ठुलो चाहिँ स्टेडियम बन्ने भएको हुनाले हामी एकदम खुसी छौँ र हामीलाई पनि गौरव लाग्छ कि हाम्रो देशमा पनि यस्तो चाहिँ क्रिकेटको स्टेडियमहरू बन्छन् होला र भन्ने हामीले चाहिँ सोचेको थिएन।
सोचेकै थिएन होला।
र अहिले पुनः अब यहाँ स्थापना भइरहेछ, काम चलिरहेछ। एकदम आउने खेलाडीहरूलाई नेपालको नाम रोसन गर्ने एउटा क्षमतावान स्टेडियम भएको हुनाले अब त्यहाँ चाहिँ बनिदिनु चाँडै नै पूर्ण होला र सहुलियत मिल्ला खेलाडीहरूलाई भन्ने त्यही नै विश्वास बोक्ने हो।
हुन्छ बुवा, कुराकानी गरिदिनु भयो। आमालाई शीघ्र स्वास्थ्य लाभको कामना र सन्दिप लामिछाने जो तहल्का मचाइराख्नु भएको छ, यसरी नै अगाडि बढ्दै जानुहोला। बुवालाई विशेष धन्यवाद छ है त।
धन्यवाद हजुरलाई पनि।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.